कुखुरा सिकार हुँदैछ।
रुपियाँ कति छ?
राति राति लोकल कुखुरा हन्ट गर्दैछ।
मुरी नै राखेको
कसैले खाँदैन अब?
मिठो के हुनु
अलिकति हेरेर खान, घोप्टेर खाइसक्यो त।
सान आयो राति।
कुखुरा पनि सेलमा जान थालिसक्यो, दुईवटा बिक्री भइसक्यो आज। आजको पहिलो कमाइ। बाक्सामा लाउनु भनेको बाक्सै भेट्दिनँ मैले। ल हामी चाहिँ अब यहाँ राति राति यहाँ कुखुरा सिकार हुँदैछ।
रुपियाँ कति छ?
हाम्रो कान्छाको लागि आज लोकल कुखुरा अरे।
धेरै खाँदैन होला। ए टसवाल मलाई म पौडिदिन्छु।
यति धेरै छ लोकल कुखुरा चाहिँ हाम्रो। राति राति हन्ट गर्दैछ लोकल कुखुरा। आमा लोकल कुखुरा चोर्नु जानुहुँदैछ। ल थपक्क टिपेर लिएर आयो त।
म अलि हन्छु।
गरौँ चाहिँ के हुन्छ?
कुखुरा चाहिँ यति धेरै छ हाम्रो साथीहरू।
अहिले भ्यू त आउँदैन होला त, अहिले पनि भिपिएन युज गरेन भने त।
पक्रि त है।
यहाँ पौडी त,
यही हो,
ल निस्किनु ल।
पक्री त यहाँ पर्खै त्यता खाना।
किन
यो
छोडिदिने हो।
है थोरै
वेटै छ त पनि।
रामा बर्फी रहेछ हौ।
कुखुरा जोख्ने काम हुँदैछ? हुन्छ, जुन खाँदा पनि भइहाल्छ।
ए ल
हेर नि त, मम्मी कन्फ्युज हुन्छ आफै। ऊ अब हेर नि त,
यति गर्नुपर्छ, हो यति गर्नुपर्छ।
कुखुरा जोख्ने काम हुँदैछ यता चाहिँ।
साथीहरू तिमीलाई पुगिहाल्छ दुईजनालाई। अनि म कति खान्छु त नि?
यो टमाटर पनि टिप्ने होला।
यता देखा त, टस मार्न।
चारो छैन खान्छ, चारो उब्लाउँछ नि। ए चारो त थोरै छ, चारो थोरै चारो त।
किन नलगाएको त नि? ल हामी चाहिँ अब राति राति लोकल कुखुरा हन्ट गर्दैछौँ।
ल त लगाएको थिइनँ।
ल टक्कसँग त्यसलाई मारेर लिएर आइज। हामी लोकल कुखुरा खाने आज। मैले किचन लिपेको कस्तो छ हेर त भाइ।
कसले दादा र माइलाले बेकारी भन्थ्यो भनेको।
किचन लिप्ने त हामी त खतरा हुने फेरि।
मेरो पाला लमडा लगाएको थिएँ।
अब कहिलेदेखि कानको तर्फ गर्नु पर्ने बालिकामा। तिनीहरू चाहिँ त्यो एकजना काँचेको त्यो सानोको चाहिँ 15 इन्च खुकुरीको त्यो एकजना ठिक्क
काट्नु पनि मिल्ने
अलैँची चाहिँ फलेको छ अब सबैतिर। त्यो के भन्छ
त्यो ढाड झरेको छैन,
राष्ट्रतिर हो।
फलेको छ भन्छ। ठाउँ ठाउँ त मुरी नै राखेको रहेछ। त्यो सिकानेको माथितिर एरियामा हेर्दा त
त्यो टिके दाइले त कहाँनिर उमा देखाइरहेको थियो त, के भन्छ अन्धे अरियलको गोला भनेर लगाइरहेको थियो त अलैँचीको बुटमा बोटमा।
पऱ्यो भने त।
धेरै लामो त्यो माथि बाल लानु चाहिँ राम्रो देख्ने।
फेरि यहाँ यस्तो क्लियर आउँछ। त्यो अस्ति त्यो के भन्छ धरानमा त टिभीमा हेर्दाखेरि त्यत्तिकै क्लियर पनि आएको थिएन।
हुन्छ।
भएर कति दिन लाग्छ महिना? 7 दिन लाग्छ।
एकचोटि जाने त 7 दिनमा गएपछि भयो।
कतिजना छ?
6 जना गएको थियौँ पहिला एकचोटि।
यसपालि चाहिँ?
यसपालि चाहिँ पछि जानु परेछ हजुर।
हुन्छ होला है।
बल्ल बल्ल घर आएको अनि यति गर्नु परेन। अब यहाँ कसलाई काम गराउँ कसलाई काम गराउँ भएर यहाँ कस्तो भइरहेको थियो, ठिक्क भाइ आइपुगेछ। हेर्दै गर्नु है माइला, त्यहाँ मजाले कतै मजाले निचार्छ निचार्दैन, एकदम मजाले
मजाले।
उल्टो पाल्टो भइरहेछ है माइला।
हजुर।
राम्रोसँग मजाले हेर्नुपर्छ।
त्यहाँबाट त छान्ने रहेछ है माइला।
हजुर, त्यहाँ त।
त्यो मोमो बनाउँदा दाजुले त्यो मोमो पेल्नेमा के निकाल्नु हुँदैछ, खोला जस्तो भइरहेछ दाजु।
त्यो रोटी बनाएको अन्त किमा रोटी।
किमा रोटी लडेर हाम्रो माइला भाइ पनि यता हुनुहुन्छ र आपा यता हुनुहुन्छ।
दुईचोटि लडेर।
यहाँ दुईजनाको बिचमा राखेर जाँड छान्नु लगाएको बा राम्रो छान्दैन भनेर यता माइला भाइ यता आप्पाले त्यहाँ मजाले अनुसन्धान गर्नु पऱ्यो कतिको चाहिँ जाँड छान्नु सक्छ सक्दैन भनेर।
सिङ्गा ठडिसक्यो जाँडले होइन दाजु?
ट्राई गर्नु त सिङ्गा ठडिन्छ ठडिँदैन।
हो,
मैले एउटा सिङ्गा ट्राई गरिहाल्नु होला।
एउटा मग लिएर।
योभन्दा बाक्लो त अनि
सिङ्गा ठडिने भयो त। त्यो चाहिँ यता मेरो मासु कस्तो हुँदैछ यता, मेरो मासु होइन कुखुराको मासु, कुखुराको मासु पाक्दैछ यता।
अब खेताला कति चाहन्थ्यो होइन?
खेताला तल थियो हजुर।
ए,
मात्रै
के के बल्ल रोजगारमा।
स्केलले पो छान्दैछु त म त। आम्मामा, स्केल त कस्तो छ
त्यो घोप्टिन्छ भयो त्यसमा, त्यो घोप्टिसक्यो स्केलले भन्दै।
होइन दाजु?
ठ्याक्कै दुई मग होइन।
हो,
ल यहाँ भुटन खाउँ अब।
त्यो आज मृत्यु भयो।
आँखा टल्क्यो हो।
हजुर
म त चटक आएको छ त। हाम्रो चेस।
टक्क चाख्दा कस्तो छ,
मरिच के के भन्छ
मिठो भएछ।
साँच्चैको बिच है।
खाना मात्रै डुबाउँछु भन्छ।
त भाउ खोजिरहनु दाजु,
के भयो?
त भाउ खोजिहाल्यो। खोसेर खानु नखाने अब
नखाने भयो।
खाइसक्नु भएको थिएन, म त नाम लेखिदिनु हालिसकेँ। यही म ताने है कति मैला मजाले
कसलाई हौ?
पनि डुङ्गा
भ्याएन त किन पस्न दिन्छ बाजेदेखि खाने भात बाजे
हो त्यतिकै दाइ।
आएर बस्ने यता
कस्तो भएछ तरकारी चाहिँ?
होइन
मिठो त मिठो छ, तर धेरै हड्डी रहेछ। म
ब्रोइलर खाने मान्छेलाई लोकल अनि हड्डी त हुन्छ त।
एकै भन्दा पनि हुनु त मिठो के हुनु
अलिकति हेरेर खान, घोप्टेर खाइसौ त। स्ट्रेट बसेर खान भन्छ अरे।
पानी दिनु कहाँ छ?
माथि भात नखाएर छाला छाला चाउरी परिसक्यो। हाम्रो आमा साह्रै खासै बुढी त होइन नि, भर्खरकै होइन नि।
आँखा टालिसक्यो म के भन्नु,
त्यो मुर्दै लाग्छ बेलुका भने त बरु भात पनि नखाइ सुत्छु जस्तो लाग्छ मलाई।
जस्तो लाग्छ।
सिउरा खाएरै सुत्नु म त पखाला भएदेखि खान्थ्यो बरु बस्थ्यो।
अनि कसले काँचो दिन्छ त, सबैले पकाएर दिन्छ नि।
झुम्मै लाग्छ मलाई बेलुका।
अलिक कहाँ गर्छ त नि,
किन चाहिँ मिलेर जाँदैन भन्छु नि।
अनि सानो पनि थियो त हौ।
अड्कायो क्या दाजु,
ल पानी छ पानी केटा
के अड्काउँथ्यो?
सानो आयो काकी चाउरी लाउरी नि
हजुर।
नबोल्नुहोस्, भिडियो गर्दैछु म। तपाईँ पनि खानु।
बाहिर आपालाई खाना थपिदिनु पर्थ्यो नि मम्मी।
नखाने अब चिउरा खाएको
ठिक भएछ मलाई सुप।
हजुर दाइ।
हावा तान्छु
खानु त हो नि।
फाल्को।
हाम्रो खाना खाएर पनि चारो पानी गर्ने कार्यक्रम यहाँ धमाधम हुँदैछ। आजदेखि कुखुरा पनि सेलमा जान थालिसक्यो, दुईवटा बिक्री भइसक्यो आज।
दुईवटा भयो दाइ आज?
आज दुईवटा गयो माइला।
ए
आजदेखि चाहिँ हाम्रो कुखुरा सेल हुन थालेको छ। कमेन्ट गर्नु होला, तर के गर्नु, फेसबुक युट्युब सबै बन्द भइहाल्यो नेपालमा, गाह्रो छ नेपालमा।
बन्द भइहाल्यो।
पैसा अलिअलि आउला जस्तो भएको थियो, आशा पो मरौ। यहाँ छ हाम्रो लोकल, यसलाई त्यो झक्तानु नभएला यसमा लाउँ, खुलाउँछ माइला।
तर खुल्नु त खुलाइहाल्छ होला है त्यो।
के यसले चाहिँ निकालेको छ कतिवटा, खोइ त यहाँ झक्कै न माइला थाप्नु त। एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा छवटा सातवटा, ल ल सातवटा निकालेको छ। ब्रोइलर पनि सेल हुन थालिसक्यो, अर्डर गर्नु होला, हामी सप्लाई गर्न तयार छौँ होइन माइला।
हजुर दाइ।
अब हामी पनि अब खाना खाइसकियो, अब लागेको
कता कता गयो दाइ आज दुइटा?
खाना खाइयो अनि कुखुरा चारो पनि गर्नु चाहिँ आँटेको। आजको फर्स्ट मेरो कुखुरा सेल भएको फर्स्ट इन्कम हो यो चाहिँ। दसैँ आउँदैछ, चान्चुने पैसा बेला आउँदैछ टक्कसँगले। मेरो फर्स्ट इन्कम
बिहान खोल्दै थिएँ, फेरि फोटो लिएर आउँछ
कुखुराको लागि,
कुखुराको लागि।
ए कुखुराको लागि अरे कुखुराको आजको पहिलो कमाइ। बाक्सामा लाउनु भनेको बाक्सै भेट्दिनँ मैले, त्यो सानो घर जस्तो बाक्सा थियो नि एउटा टिनको,
कस्तो भएको छ? ए बुइकलतिरै होला नि सायद।
त्यसमा राख्नुपर्ने छ पैसा चाहिँ। मेरो सानो बिजनेसको सेकेन्ड लटको सुरु भइसक्यो व्यापार चाहिँ। आज दुईवटा कुखुरा बिक्री भयो, यसलाई यता राख्ने हो। त भोलि बिहान जाने गाडीलाई फोन गरेको
अल्ट्रासम्म हुन्छ नि त।
हल्लाना त्यहाँभन्दा त आउँदैन रे
खोइ त्यति त हिँड्छु होला।
बजार आउनु।
त्यो अस्ति रनिङ गर्दाखेरि यसो गरेको यी ड्याममै यस्तो भएछ।
बिस्तारै बिस्तारै गर्दै अनि पो बढाउने हो त, एकैचोटि ग्राम र ग्राम कुदेपछि त्यस्तै त हुन्छ।
ओ दाजु कता भयो?
ल अब हामी पनि सुत्ने हो। भोलि बिहान शनिबार, भोलि चाहिँ शनिबार, भोलिको कामहरू दिनभरि काम के के सुँगुरको मल सोर्नु छ मेरो चाहिँ।
उसकी गर्ने
ल त्यही हो। यता हाम्रो राजा पनि भोलि बिहान गइहाल्ने। एकछिन केही सघाएन, त्यही जाँड छान्नु सघाएँ त्यति नै हो।
मैले दिइसकेँ नि मम्मीलाई, मकै छोडाइदिएँ, खोले लगेँ।
जाँड छान्नु र मकै खोले लानुभन्दा केही सघाएन। मैले एक दिन सघाउँछ होला सुँगुरको मल सोर्नु भनेको कि सघाएन।
हजुर।
ल अब हामी एकछिन यहाँ गफ गर्छौँ अनि सुत्छौँ। ल त्यही हो, आजलाई भिडियो यति नै थियो। सबैको फेसबुक पनि बन्द भयो, युट्युब पनि बन्द भयो, फेसबुक युट्युब वाट्सएप सबैको बन्द भयो।
बाटो त के हो दाजु नि,
तपाईँहरूको कसको बन्द भएको छ? मेरो चाहिँ अलिअलि पिटिक पिटिक चलिरहेछ, पिटिक मेरो पिटिक पिटिक चलिरहेछ।
खोइ आइटम फोन।
अनि त्यही हो, अब हामी सुत्नु लागेको। भिडियो आजलाई यति नै थियो। भिडियो कस्तो लाग्यो, मन परेमा like comment share and subscribe गरिदिनु होला भन्दै सबैजना गुड नाइट।
यसलाई अब यो लगेर पो मजाले बनाएर।
ल बाई बाई साथीहरू।